तिमीहरू जा त उता उता भान्जी उता छ।
यसलाई
म चाहिँ अफिसबाट घर आइपुगेँ अनि यहाँ चाहिँ हेलो गरिदिनु। नमस्ते नमस्ते मम्मी। हेलो हेलो, यता आउन भिडियोमा हेलो गर ल, हेलो गर न, हेलो गर छिटो, हेलो भन त चिच्चाएर। खै त हेलो, तिमी कहाँ आएको? दिपांश कहाँ आएको?
हेर्ने हो।
दिपांश कहाँ आएको भन न भिडियोमा, यहाँ मम्मीलाई पठाइदिन्छु कि भन न, भन भिडियोमा कहाँ आएको भन त। कसको घरमा आएको तिमी?
आन्टीको।
अनि यता भान्जाश्री कसको घरमा आउनुभएको? कसको घरमा आउनुभएको नि थाहा छैन? माइजूको? कसको मारे? माइजूको घरमा। ल बाई बाई।
बाई बाई। फोटो त हेर्नु।
हामी चाहिँ अब जाँदैछौँ कहाँ रे?
हामी अब जान लागेको सफै बाह्र घर।
बारा जिल्ला सबै जाँदैछौँ अब हामी। गाडी आइसक्यो, गाडी चाहिँ सर अगाडि बस्नुपर्छ अब। आइया, अनि यहाँ चाहिँ हाम्रो पोको पुन्तुरो, यहाँ दिदीको पोको पुन्तुरो।
बुवा खै बुवा पनि भनेन।
यहीँ बस्ने हुन्छ कि नै?
बेलबट्टी बसाल्दै हुन्थ्यो नि त। झोला त बाई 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 उडिहाल्यो खोरे।
बाई बाई बुवा अरे लास्टमा, बाई बुवा अरे लास्टमा।
हामी चाहिँ जाँदैछौँ घर। अन्त दिदी
हो
मलाई गऱ्यौँ यसो ल चुप्पा गरिदिउँ यहाँ सबैले। ल गऱ्यौँ यसो गर न, गर न।
Bye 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 bye.
ए म
हेर हेर, हाम्रो यात्रा टिकौलीको जङ्गल।
हाम्रो बाघहरू गइसके।
हेलो,
हेलो,
कहाँ जाँदैछौँ हामी?
हामी कोल्पी बजारमा आज सपिङ गर्न आएको।
हाम्रो ड्रेस चाहिँ यहाँ छ, सेम सेम। लाज लाग्यो मलाई त।
एक मिटरले ब्लाउज बन्छ नि लम्बाउले।
यहाँ हुनुहुन्छ दिदी।
हेलो, आज म चाहिँ यहाँ ब्लाउजको कपडा किन्दैछु।
हामी
ल यता देखाउ त ब्लाउजको कपडाहरू। रुबीको 2x2 4x4
कसैलाई चाहिएमा सम्पर्क गर्नु होला। यहाँ चाहिँ दिदीले टक्क साडी हेर्दै हुनुहुन्छ होइन त। यो चाहिँ के अरे राजस्थानी ब्लाउज, त्यहाँ साडी हेर्दै हुनुहुन्छ, सिफनको साडी, 1000को साडी हो यो चाहिँ।
1000मा साडी है यो, 1000को साडी, तर एकदम वेटवाला राम्रो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ गोल्डु जयसवालको आउनु होला।
एक राम्रो छ यो साडी चाहिँ। उहाँ दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन त। ल लगाइदिनु साडी, ठिकै रहेछ दिदी तल त है, तपाईँले भने जस्तै। हामी बजार सपिङ गर्न आएको, सपिङ सकेर आएर भोलि मेरो एनिभर्सरी हो नि त, मेरो भन्दा नि हाम्रो एनिभर्सरी हो नि त, त्यही भएर हल्का सामानहरू किन्नलाई आएको छौँ।
ब्लाउज पनि त्यसैमा हुन्छ, ब्लाउज त्यसैमा हुन्छ।
अब 1 गते 2 गते, आज 2 गते हो, हिजोबाट 3 गतेसम्मको भ्लग चाहिँ म राख्छु, के के गर्छौँ हेर्नुहोला। हामीले सपिङ गऱ्यौँ।
मेरो झोला देखाउँछु। मेरो सपिङ हो यहाँ
के छ अरे 5 वटा तपाईँको?
पाँचवटा ब्लाउज एउटा साडी।
हेलो दिदी,
हामी हाट बजारमा छौँ अहिले चाहिँ। हाट बजारको यसो चिउरा पोते सिन्दुर टिका। हामी भाउजूहरू, म चाहिँ आइसक्रिम खाँदैछु, भाउजूहरू यता देखाइदेऊ बिउहरू किन्दै हुनुहुन्छ। यिनको भ्लग आउँछ क्या युट्युबमा। बिउ तरकारी किन्दैछौँ।
यो चाहिँ हो हाट बजार। दिदीले चाहिँ खाँदै हुनुहुन्छ आइसक्रिम, खासै मिठो रहन्छ। आइसक्रिम कस्तो छ भनिदिनु त।
आइसक्रिम क्वालिटी चाहिँ छैन होइन, खसरङ खसरङ गरेर सायद मैदा सैदा के के हाल्यो। हाम्रो पसलमा चाहिँ एकदम राम्रो पाउँछ।
सबैजना जानु होला पोखरा हुने मान्छेहरू, पोखराको पामेमा।
ए अहिले किराले खाएको लौका लगाएर हुन्छ त।
आज चाहिँ हामीले पानीपुरी खाने भनेर चाहिँ अनि यहाँ मैले चाहिँ बसाल्दैछु ग्यास। ए ग्यास त बालेँ, तर यहाँ चाहिँ छ आलु गाइजहरू, आलु उसिन्दैछु मैले चाहिँ। आज हामी पानीपुरी खाने, अनि दाइ चाहिँ जानुभएको छ पानीपुरीको पुरी लिनलाई। यसरी चाहिँ आलु बसालौँ। अनि मैले चाहिँ यहाँ आलु सिठी लगाउनको लागि छोडिदिएको छु।
बनाएको एउटा अपलोड गरिदिनु। अस्तिको माछा बनाएको फेरि कहाँ गयो कहाँ गयो।
टिकटकमा हालेको हो कि होइन? हेलो दाइ,
लाम्रा मैले चाहिँ खुर्सानी काट्यो, हातमा पिरो लाग्ने भयो क्या काट्यो मेरो त।
यो कसको हो यो? यो कसको हो भनेको?
अनि यहाँ चाहिँ दिदीले टक्क लाएर के गर्दै हुनुहुन्छ अरे, यो गोलगप्पा फुटाल्दै हुनुहुन्छ, उहाँ मम्मीले देखाउँदै हुनुहुन्छ,
गोलगप्पेमा यहाँ फुटाउने हाल्ने प्वाल बनाउँदैछु।
केटी आयो छिटो,
पानी
गोलगप्पे पुरै फुटेर
मम्मीले फुटालिदिनु भयो।
नगर्नु नपार्नु, म घाटा लाग्यो नि त एउटा।
अनि यहाँ चाहिँ छु म। हेलो, अब हामी पानीपुरी खान्छौँ। खुर्सानी हेर्नु, खुर्सानी आमा
खाँदैन छौँ, बनाउँदैन छौँ।
वाक्क पिरो सिरो चाहिन्छ क्या।
पिरो त खान त सकिन्न।
उ त एउटा फुटेको रहेछ।
ल्यायो
दाइ ल मोल्नु मोल्नु मोल्नु,
त्यो दिपानी काम हुन्छ होला।
यो चाबी त उता जस्तो छ।
नुन हाल्यो यसमा
हालिसक्यो के अरे, अब चाख्न पर्छ। टक्क दाइले मोल्दै हुनुहुन्छ।
ल खाने। यो लाइभ होइन कि र नत्र
काम चाहिँ सबै मैले गरेको हो, लास्टमा यहाँ ल्याएको दाइले गरेको सबै मैले हो, तर लास्टमा देखिन चाहिँ यहाँ सब
ल्याएको मैले, ल्याएको पैसा तिरेको मैले।
म आएको
देखिनु भयो, गर्नेमा हुनुभयो खाने बेलामा चाहिँ हो कि होइन।
सबै गर्मीमा भए
ओ दिपान छोरा आउला खाना आयो छिटो।
लास्ट ऋतुको भागमा पुग्दा ऋतु एकपल्ट फिटेर आयो तिमीलाई पुगेर
ल पानी हाल, गिलासमा पानी बोरा खा, एउटा थाल।
बनाउनेलाई नपुला है।
मम्मी हो भाइ यहाँ पानी पुरै छ क्या, रोक्नु न।
दिपान नचलाउ त।
हो त उता
ल यहाँ धेरै मसला हालिदिएको मैले, कसले खाने
मसला होइन, मलाई खुर्सानी हाल्यो हुन्छ।
यहाँ त।
ल यहाँ चाहिँ छ टक्क लगाएर कस्तो छ,
दिपान खा भयो के राख्ने हो?
छाडा त छोरा, यहाँ छाडा त।
दामी छ ल गुड।
ल सबैको फटा देखाऊ।
मम्मीले घुमाउनु भयो आरती गरे जस्तो नि।
त्यो आरती हो र घुमाउनलाई
आया यहाँ चाहिँ दाइले हाल्दै हुनुहुन्छ।
उता देखाउ
यहाँ देखेन।
पानी खाने पानी
यहाँ खानै आउँदो रहेछ हेर्न, म दिएको त्यसलाई जम्मै खोज्छ।
ढोका त्यस्तो नफाल्नु बाबु।
यो मुखमा अटाउँदैन।
त्यो चाहिँ हल्ला त पिरै होइन।
खुर्सानी हाल्नु पऱ्यो, केही पिरो होइन त नि।
मम्मीले खाएको नि देखाइदिनु,
ल यहाँ देख मैले खाएको
तर यो खुर्सानी चाहिँ रहन्छ है।
धन्न गुल्टे थियो। अब चाहिँ दाइले खाँदै हुनुहुन्छ दाइले।
होइन सबैले हालेर खाने हो कि मम्मी, यसैमा केही हुन्न।
यो दिपानलाई बनाइदिएको।
तिमी खाऊ न।
हामी जेलसम्म त सकिसक्ने रहेछ है।
नुन नआएको थियो,
पिरो नआएको
पिरो नआएको, त्यो नआएको, त्यो राति नआएको, त्यो राति।
हाल्नु खुर्सानी, आमा सुन्दै खुर्सानी
त्यो टुक्रा राख भनेको दिपे मैले तँलाई, त्यही भएर खुर्सानीको गम गम हालेर खानु, तँलाई पनि पिरो हाल्नु।
पिरो आएन भाइ,
बाबा त जाने कि नजाने अरे, न त नजाने भए के
जानुहुन्न होला, खोइ जाने भए अहिलेसम्म जानुहुन्छ, उता गएर उता हो।
जानुहुन्छ अरे।
त्यसो भए दिपे बन्दा परेन है ल्याउनु, त्यस्तो नराम्रो त्यो बन्दा नि कुहिएर जस्तो नि
उठ्नु एकचोटि
किन
यसो गर्नु दिँदै त नि एकचोटि
के गर्ने यस्तो
ए लिनु त, एउटा भिडियोमा फोटो बनाउनु
भयो यहीँ दिनु।
तिम्रो भिडियो आउँदै आउँदैन, तिम्रो हाल्दै हाल्दैन त।
पऱ्यो। हाल्छु क्या यत्तिकै, भोलि हाल्छु सबै।
ल हाल त यता मेरो पनि
होइन कि तपाईँलाई भयो यो अगाडि राख्नलाई फोटो हुन्छ भनेर क्या।
ए कसले आइज नि पानीपुरी गर, प्याकेटै ल्याए
त्यहाँका नि पुऱ्याउ, त्यहाँका सघाउ जम्मै ल्याएका।
जम्मै प्याकेट 1 किलो ल्याएको दिपे।
भोलि पर्सि खाउला फेरि।
एक पाउलाको प्याकेट त 1 किलोको हुँदो रहेछ। ल
यो पानी फाल त यो
दाइ केही भनिदिनु त।
के भन्ने, पिरो आएन, रङ्ग न रङ्गको भयो। न पिरो आह
त्यो जागै पिरो हुन्छ खुर्सानी
न अमिलो आह, यसमा मैले पिरो थप पिरो
ए खुर्सानीको मुठो हालेर
डल्ले खुर्सानी ल्याउनु पर्यो।
यो मम्मीलाई खाना नआउने छ।
यत्रो ढेला मुखा
हो त नि।
ल
दिपे तैँले एक पछाडि बल्ल काटेको खुर्सानी तगडा आयो। काट काट दुई चारवटा खुर्सानी काट बल्ल एउटा हा भयो।
खान्छ सब तैँले
दिपांशले के खाएको?
पानीहरू आउने
दिपांश के खाएको तिमीले?
पुरै मुख हाल्यो कि ढाप्पो
पानीपुरी भन न।
के खाएको तिमीले?
पानीपुरी।
को तपाईँ?
ओके।
पठाउँदिनँ।
गहुँ अनि ऊ चाहिने नि त चाँदीको के भन्छ दियो
चाँदीको दियो त लाखबत्ती बाल्ने भएपछि त चाहियो नि त,
हेलो गर्नु।
चाहियो उहाँ
चाहियो। त्यहाँ धोती टोपी भनौँ, अब के दिनु छ त्यो पनि दिनु पर्यो, धोतीहरू
9 बजे चटपट
राति
दिनु भए
9 बजेर 15 मिनट जाँदा चटपटको खान्छ।
रातिको 9 बजेर 15 मिनट जाँदाखेरि एम्मी एम्मी
उसलाई धोती राखिदियो हुन्छ कि, धोती छोरा मान्छे लाउने धोती दान पुण्य गर्ने।
चटपट यामी यामी दामी
अब छोरीको भए सारी नै हुन्छ के अरे, छोरा मान्छेको अब धोती
दामी राखेन।
ओ करुणा आइज आऊ ल
गम्छा जे हुन्छ त्यो।
आया यहाँ छ मम्मी।
त्यही त, अब तपाईँहरू त गरेर आइसक्नु भयो, हामी त कहाँ के कसो।
म यता
हेलो गरिदिनु मम्मी, यसरी
ए भाइलाई नि, भाइलाई
मोबाइल बनाउने के अरे ऊ बनाउने चटपट बनाउने मान्छेलाई देखाउनु
कान्छो भाइ, कान्छो भाइ
चटपट बनाउने।
हाम्रो पनि लाखबत्ती लानु छ कि
यहीँ गएर भाल्ने।
कहाँ गएर
उही काशी काशी भयो
ऊहरूले पनि बाल्नुभयो है।
उहाँहरूले पनि बाले।
हेलो गाइज, अनि good morning. Hello guys, good morning from kitchen. अनि आज चाहिँ एनिभर्सरी हो नि त हाम्रो। त्यही हो, म चाहिँ उठेँ, पूजा लाएँ, चियाहरू बनाएर दिएँ। अनि अब चाहिँ तरकारी बनाउँदैछु। तरकारीमा चाहिँ छ हाम्रो घरमा यस्तो तरकारी। तपाईँहरूले खानु भएको छैन होला अहिलेसम्म यो भनेर त भन्दिनँ म, मैले खाएको थिइनँ। मैले चाहिँ फर्स्ट टाइम यहाँ खाएको। म चाहिँ अब तरकारी बनाउँदैछु। अनि आज दिउँसो के कस्तो हुन्छ सबै हेर्दै गर्नु होला। त्यही हो। हेलो गाइज, अनि हामी चाहिँ भात सात खायौँ। अनि गाउँमा लाइन नभएर के गरेको दिदी?
हाम्रो चाहिँ यता पल्लो गाउँ नयाँ बस्ती भन्ने ठाउँमा आएर चाहिँ यो चामल सुकाएको, यहाँको मिसिनले चाहिँ भिजेको चामल पिस्दो रहेनछ होइन, त्यही भएर यो चामल भिजेकोलाई फेरि तिरपाल ओछ्याएर सुकाउन लगायौँ। एकदम हाम्रो त हरियो बिजोग होइन, महा हरियो बिजोग भइरहेछ होइन।
कालो भइसक्यौँ
कालो त अब सनस्क्रिन लगाएर कालो सेतोको त खासै केही फरक पर्दैन, तर यही हालत चाहिँ यसरी चाहिँ हामीले
चामल।
चामल
मेरो एनिभर्सरी हो, एनिभर्सरी चाहिँ फेरि
एनिभर्सरी
कालो भयो भने फेरि साबुन सेम्पूले नहानु।
नुहाएपछि
कालो भयो भने साबुन स्याम्पूले नुहाउने अनि गोरो हुने।
दाइ त गोरो भइहाल्छ फेरि एकैछिनमा।
यहाँ चाहिँ दिदीले अनि चामल सुकाउँदै हुनुहुन्छ। तिन गाउँ पारी आएछौँ हामी, तिन गाउँ पारी यति चामलको लागि रोटी खानलाई। त्यसै हो, हाम्रोतिर चाहिँ लाइन आएन, मेरोमा चार्ज छैन, बेलुकासम्मको देखाउनुपर्छ। अब चाहिँ चार्ज गर्न गएँ म। अनि हामी चाहिँ घर आइपुग्यौँ के लिएर अरे पिठो कुटेर।
पिठो कुटेर
पिठो कुटेर पिठो लिएर
यहाँ चाहिँ मम्मीले र दिदीले गाजर र
गाजर मुला काटेर
अब गाजर मुला अचारलाई काट्दैछौँ।
मुला बन्दा।
अब तरकारी पनि यहाँ तयारी हुँदैछ, यो आलु पनि खुर्काउँदैछौँ।
यहाँ देखाउनु मुला र गाजर
ल हेर्नु, यी आज रतली हो, छोरा बुहारीको वर्ष दिनको
आज के हो मम्मी भनिदिनु त।
जिम्ती मेट्नु
जिम्ती मेट्ने,
यो नानीलाई पनि
भरे रमाइलो गर्ने, नाचगान गर्ने।
हेलो नानी, हेलो गर, हेलो गर, यस्तो गर न, यस्तो गर।
हेलो गर, हेलो हेलो गर।
ल फेरि लाइन जान्छ, त्यही भएर यति मात्र है। अहिले अब अरू देखाउँला होइन त दिदी।
ल हामी यहाँ रोटी बनाउने पिठो मार्दैछौँ। ल रोटीको लागि
त्यो सबै हालिदिन्छ।
घिउ भने
ए
घिउ त सबै राख्ने कटौरा ल्याइसक्यो।
आज मेरो
चिनी घिउ मोल्दैछौँ। अब एकछिन पछाडि अब पिठो राखेर मार्दैछौँ, मार्ने हो।
आज हाम्रो कान्छी बुहारीको
जिम्ती मेट्ने कान्छी बुहारीको छोराको वर्ष दिनको बिहा भएको दिन हो।
आज वर्ष दिन
लक्ष्मी दिदी हेलो गर्नु न।
मैले आऊ भन्दाखेरि त कति छाडा
पकड्ने।
अहिले पनि पोख्नै पर्छ।
बोलेको।
ल ह्याप्पी एनिभर्सरी है, एकदम फेस टु फेस हो।
Thank you.
आऊ भन्दाखेरि कति छाडा बोलेको।
आज चाहिँ हाम्रो रोटीको त्यो पिठो पनि रेडी भयो, उहाँले रेडी गर्दै हुनुहुन्छ।
अब पकाउनु मात्रै बाँकी छ। पिठो मान्ने कार्यक्रम भयो, अहिले चाहिँ भाँडा खानेको कार्यक्रम, चिया खानेको कार्यक्रम, ग्यास चुलो जोड्नेको कार्यक्रम।
ए भगवान् कान्छी होइन, भिडियो कल ब्लग हो।
नमस्कार, होममेड मसला रहित चटपट then चाहिँ सुरक्षा दबाडी दबाडी होइन, सरी
ल खानु न दबाडी। तपाईँले मेरो थर त थर नाम। ल
सुवेदी
कस्तो छ?
एकदम एम्मी एम्मी छ।
ओके
बुवा जानु भन्नु सन्चो भयो भन्नु
चटपट। लक्ष्मी दिदीलाई चटपट खाइदिनु।
यस्तो मिठो बनाइदिनु कान्छीले आज एनिभर्सरीको उपलक्ष्यमा सधैँ खुवाउनु आऊ है।
त्यही त।
हेलो लिङ्क भइरहेछ।
चटपट।
भाइ कता गयो त नि खै? छोरीसित गयो।
यो चाहिँ फर्स्ट रोटी हो।
वा सरस्वती भाउजूको
कस्तो राम्रो भएको तर।
अटाउनु अटाउनु।
ल यता यहाँ रोटी पकाउने कार्यक्रम भइरहेछ। यहाँ दिदी हेर्नु भएको छ, ठक्कुमारी दिदी।
राम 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 राम।
अनि यता रोटी बनाउँदै हुनुहुन्छ उहाँहरूले। यता आलु कोटाउने पार्टी होइन त? हेलो,
अड्कियो कि ज्योति अर्को अलिक सम्मवाला ल्याउन न।
राम्रो आउँछ क्या त्यत्तिकै पनि। यहाँ चाहिँ छ सेलरोटी, कस्तो ड्यामको भएको है, ठुल्ठुलो। लाइभ होइन क्यारे लक्ष्मी दिदी?
अग्ली देखेकी रहेछ त। मैले हेरेकै रहेछु
भइसक्यो
तर मैले हेरेकै थिइनँ क्या।
त्यो बाँड्दै बाँड्दै ल एकछिन त ग्यास सानो गरेर स्थगित गर्नु पर्दैन, दही खानु।
भइसक्यो।
यस्तो के एउटा यस्तो गरेर फोटो खिच्ने हो क्या। अनि कोल्ड ड्रिङ्क्सलाई निरुत्साहित गर अनि किसानको उत्पादनलाई प्रमोसन गर, प्रोत्साहन गरौँ भनेर हालेछ नि ट्याक्क।
प्रोत्साहन।
अनि बल्ल पो अनि तपाईँले घर भैँसी पाल्नुभयो भने बिक्री हुन्छ त, दुध र दही भाउ पनि बढ्छ।
हाम्रो चाहिँ रोटी पाक्दैछ, रोटी।
तिमी फोटो तिम्रै हो एनिभर्सरी काम गर, खालि मोबाइल चलाएर नबस।
मैले काम गरेको कि नै?
दही बाँडो भनेको मोबाइल चलाएर बसे।
के मोबाइल चलाउनु कि दुलै हुन परेन अब त दुलै जस्तै भएर
कुनी
त नि घर कि झन् ल्याउने हो नि। यता फर्का यता।
दही देखाउनु न, यता दही देखाउनु न, हात होइन कि दही चाहिँ देखाउनु।
के म रोटी देखाउँछु।
रोटी देखाउने भनेको होइन, दहीको उस बनाइरह। आरती गरेको र आरती
होइन त्यो त नि देखाइदिएको।
आरती गरे जस्तो यसो यसो
मम्मीलाई आउने नै आरस गर्न हो। अनि
होइन कि मैले यस्तो सबै समातेर के दुई केटी यहाँ आउँछु त।
ड्याडी, म पनि खान्छु।
हजुर ल यहाँ बस्छ सबै, सबै यता बस्छ, यहाँ बस।
हजुर
खाइहाल्ने कि राख्ने एकछिनसम्म?
विकास
नखाऊ हो यहाँ पहिले भिडियो गर्ने।
हेलो विकास दाई,
एकछिनमा आउने कसैले नि उसलाई सपोर्ट पाइएन। होइन तपाईँले त गर्नु लाती मान्छेमा
नखाऊ है दिपांश।
पुग्छ पुग्छ। ल भाउजू बाल्टी राख।
आज हाम्रो विनिता भान्जीले झिक्दै हुनुहुन्छ रोटी।
रोटी नपुगेर यहाँ पिठो मुछ्दैछ,
के गर्दै हुनुहुन्छ अरे?
पिठो मुछ्दै रोटीको लागि पुगेन।
पुगेन है रोटी?
अँ रोटी पुगेन, त्यही भएर थप।
माइतमा आएर पोछा को लाउँछ? उहाँ लाउनुहुन्छ। उहाँलाई लाज पनि लाग्दैन, बुहारी घरमा छ। आमाजी दिदीले पोछा लाएर बस्नुभयो। यता
ए के अरे के खुसखुस गरेको
माइत आएर पोछा को लाउँछ? उहाँ लाउनुहुन्छ, उहाँलाई लाज पनि लाग्दैन भन्दैछु म यहाँ।
भ्लगमै हो?
अह टिकटकमा
होइन भाइ, यहाँ माखा थियो, यहाँ रोटी उस गरेको धेरै माखा लाग्यो, के गर्नु कसलाई हो? मिनाजीलाई?
भिडियो।
मिनाजीलाई भने त झन् त्यसलाई कामै पुगेन, झन् धेरै काम दियो।
ल अहिले चाहिँ अब म रेडी हुन्छु। लाइन पनि गयो, अहिले चाहिँ 6:30 भयो, 6 बजी म रेडी हुन्छु। यहाँ चाहिँ म रेडी भइसकेँ। अनि यता चाहिँ हुनुहुन्छ भान्जी। हेलो भान्जी। हेलो दिदी,
नमस्ते भन्नु मम्मी।
नमस्ते।
अनि आज चाहिँ मेरो के भन्छ अरे यो जिम्ती मेटाउने कार्यक्रम हो नि त। सो म चाहिँ रेडी भइसकेँ। अब हामी जान्छौँ तल। अहिले चाहिँ कति बजी? 8:40 भइसक्यो।
तपाईँको छोरी बढी होला।
हेलो बाबा आज के हो भनिदिनु त, आज के हो भनिदिनु त।
ए ए ल, हाम्रो कान्छी पुत्र वधुको आज पहिलो वर्षगाँठको उपलक्ष्यमा छोरो बाहिर भए पनि उसलाई पनि धेरै धेरै शुभकामना, कान्छी बुवालाई पनि धेरै शुभकामना। यो वर्षगाँठ शुभ रहोस्, दाम्पत्य सफल होस्, अझ सुदृढ होस्, सबै कुरामा सफल रहनु आशीर्वाद छ। आज्ञा।
होइन होइन अहिले जान्न, यसरी देखाउनु पर्यो।
जाऊ सब उयो नाच्न, जाऊ नाच्न।
यतिको नजिक गऱ्यो भने चाहिँ राम्रो आउँदो रहेछ। मेरो त पहाड देखिँदो रहेछ नाच्दा, देखिन्छ है।
जान्न
सबैलाई ल गरिदिनु त माथि माथि जानु अगाडि।
टल्किन्छ टल्किन्छ अनुहारै देखाएन राम्रो।
दिदी आउनु।
ल जान जान।
जो चाहिँ
के अरे खोइ मैले पनि चिनेन।
को अरे यो आँखा।
ल भिडियो गर, भिडियो गर।
गऱ्यो नि बचाउ पट्टि औ पोते।
ए नरौ आमा छिरियो छाती, तिम्रो छोरो हुन्न क्या नजाति। तिमीले भन्नु पर्ने हो।
मुनि बसेनी
गरी खेता दिएर टारी भाइलाई बेची ल्याउँदैछु बुहारी।
मुनि बसेनी
हजुर।
बोलाउँदा ए आउनेलाई खाउ पर्छ।
मेरो भाइ मबाट गइछौ बुहारीको नासो पो हो रहेछौ। ल्याउन छोरी बालेर बत्ती कति रहेछिन् बाबु चिरमती।
ढाकै ल यो छोड्नु नि यसरी।
जोडी पनि मिलेको कति झ्याप हेर्दा शिव र पार्वती। ए जन्म घरलाई बिदाई दिएर लक्ष्मीको रूपाका छौँ लिएर। माइती घर छोडेर आयौ स्वर्ग जस्तै जुग जाने घर पायौ। चटक्कै मन त मेरो खायो नि। ए ए ए नजिक नमान लाज तिम्रै घर हो तिम्रै। खोइ बुवा आउनुभयो?
अँ
हो फोटो भन्ने खिचेन नि त।
मैले गर्दा
होइन तिनीहरूले गर्दा।
खोज्दैन बाबा।
ए मुखले भन्छौ हरिहरि प्रभु, कतै लान्छौ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन अन्तर्याममा ज्ञान। अनि के अरे बुवा?
आत्माले जब
दिबु नाच न। ल म हेर्नु ल।
ज्योति आन्टीको एउटा, मेरो चार्जमा हाल्ने।
माइतीमा आए है, जे पका छु मिठो मुखले खाए है।
ल अब हामी जिम्ती मेट्न गइरहेका छौँ।
जिम्ती चाहिँ मेरो हो। दुध खोइ,
दुधले क्या
दुधले मेट्ने हो अरे नि त।
यो यसलाई लगेर तल राख्नु।
यो लिएर फोटो खिच्छ एक्लै हो दिदी, फोटो खिच्नु चाहिँ
ल फोटो खिचा, भिडियो बनाउँछु।
भिडियोबाट एकछिन यतिकै बस्नु चाहिँ तपाईँ रोक्नु है,
यो जिम्ती हो। खिच ल।
भिडियो
भिडियो खिच्नु, म बनाउँछु।
फुल पनि रहेको छ फेरि।
ए ल यहाँ त त्यहाँ माथि बस्नु दिदी एक्लै। आया पर्नै सक्दिनँ क्या म त, अलि माथि जाउँ, माथि जाउँ।
म धुलो छोडिदेऊ, छोडिदेऊ।
ल अँ ल फोटो खिचिदिनु एउटा।
फोटो खिच न, फोटो ल।
हाम्रो चाहिँ यहाँ जिम्ती मेटेर पनि सकियो होइन त दिदी? दिँदै हुनुहुन्छ है गाइजहरू। 10 बज्यो, अब हामी तल जान्छौँ अनि उहाँहरूलाई रोटी तरकारीहरू दिन्छौँ अनि हाम्रो चाहिँ सकिन्छ।
त्यो ढोका खोल्ने व्यवस्था मिलाएको
त्यही हो। अहिले चाहिँ हामीलाई यहाँ दाइले ढोका लगाइदिनु भयो।
यहाँ त बाहिर निस्किने ठाउँ छैन है।
यहाँ चाहिँ
मिठो अचार सबैजनाले खानु होला, मिठो मानेर सबै सिद्धाउनु होला।
मागी मागी खानु होला है। यता रोटी ल्याउँछु म।
हेलो गर्नु दिदी। हजुर
ओहो, जय होस्, जय होस्।
बस कहिले आउने युट्युबमा?
के गर्नु त तिमीले ल भन्नु त फेरि।
त्यो भिडियो बनाएर बस अहिले आयो यहाँ केहीमा।
र रसिक दाई विजेतै भयो त।
हेर्नु हिजोको के सक्यो?
ठुलो बुवा भाइ ठुली आई एउटा भिडियो बनाऊँ है।
ल हामी
नमस्कार सबैजनालाई। आज हामी चाहिँ 12 कोल्बी सबैबाट चितवनतिर प्रस्थान
कसैको घर कसैको
अनि भोलि चाहिँ पोखरा जाने
गऱ्यौँ। भोलि बिहान 6 बजे उठेर चाहिँ पोखरा। लक्ष्मी दिदी, लविसा, छोटु, रितु, दिपक, करुणा र म अनि यता अगाडि चाहिँ ल देखाइदेऊ त अगाडि विनय।
छोटु, मेरो नाम सुरक्षा हो है, सुरक्षा।
विनय पनि बाटोमा टिकटक बनाउँदै हिँड्छन् र पनि एक नम्बर हिरो हुन्। उहाँ अफर नआएर मात्र फिल्म खेल्ने नत्र गइसकेका थिए, फर्केर आएका बिच बाटोबाट।
मिलाइदिनु त माहौल।
मावला म मिलाइदिन्छु विनयलाई। अब अस्तिको चस्मा खै तिम्रो कालो? लगाइहाल न, त्यो लासी पो हिरो देखिन्छ त।
लाउनु लाउनु
हे बरै हे बरै सालको पाको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। यति आउने
भेट्नु होइन।
त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, अनि साथ तिम्रो सम्झेर भेट्न बोलाए
यहीँ राख्नु पर्यो।